ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ एकश्लोकी श्रीमद्भगवद्गीता। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर्ध्रुवा नीति मर्म तिमर्म। श्रीमद्भगवद्गीता 18 अध्याय 78 श्लोक, अन्तिम श्लोक। अर्थ, जहाँ योगेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ, जहाँ धनुर्धर अर्जुन कर्तव्यनिष्ठ साधक हुनुहुन्छ, त्यहाँ अवश्य नै श्री, समृद्धि, विजय, ऐश्वर्य, कल्याण र अटल नीति हुन्छ। यही मेरो दृढ विश्वास हो। अर्थ, जहाँ योगेश्वर श्रीकृष्ण धनुर्धर अर्जुन छन्, त्यहाँ नै विजय भगवत गीताको 18औं अध्यायको अन्तिम श्लोक सम्पूर्ण गीताको सारका रूपमा मानिन्छ। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूर्ति ध्रुवा नीति मर्म तिर्मम। यस श्लोकका सञ्जयले धृतराष्ट्रलाई आफ्नो अन्तिम निष्कर्ष सुनाउँछ। उनले सम्पूर्ण कुरुक्षेत्र युद्ध, भगवान श्रीकृष्णको दिव्य उपदेश र अर्जुनको अन्तिम निर्णयलाई देखेपछि दृढ विश्वासका साथ घोषणा गर्छन् कि जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ र जहाँ धनुर्धर अर्जुन हुनुहुन्छ, त्यहाँ समृद्धि, विजय, ऐश्वर्य, कल्याण र अटल नीति अवश्य हुन्छ। यो केवल युद्धको परिणामको घोषणा होइन, सम्पूर्ण मानव जीवनका लागि एउटा शाश्वत सिद्धान्त हो। योगेश्वर श्रीकृष्णको प्रतीकात्मक अर्थ। श्रीकृष्ण यहाँ केवल ऐतिहासिक पात्र मात्र होइन, दिव्य ज्ञान, विवेक, सत्य, प्रेम, करुणा, धर्म, आत्मबोध र ईश्वर चेतनाका प्रतीक हुन्। योगेश्वर भन्नाले योगका स्वामी अर्थात् शरीर, मन, बुद्धि र आत्मालाई सन्तुलनमा राख्न सक्ने परम मार्गदर्शकलाई जनाउँछ। उहाँले अर्जुनलाई केवल युद्ध गर्न प्रेरित गर्नुभएको होइन, मोह, भ्रम, डर, शोक र अज्ञानबाट मुक्त गराएर कर्तव्यको मार्गमा उभ्याउनु भएको हो। आजको जीवनमा श्रीकृष्ण भन्नाले हाम्रो भित्री विवेक, सही निर्णय गर्ने क्षमता, नैतिक चेतना र आध्यात्मिक जागरणलाई बुझ्न सकिन्छ। जब हाम्रो निर्णय लोभ, क्रोध, अहंकार र स्वार्थबाट होइन, सत्य, धर्म र विवेकबाट निर्देशित हुन्छ, तब हाम्रो जीवनमा योगेश्वर श्रीकृष्णको उपस्थिति हुन्छ। धनुर्धर अर्जुनको प्रतीकात्मक अर्थ। अर्जुन केवल महान धनुर्धर योद्धा मात्र होइन, उनी प्रत्येक मानवको प्रतिनिधि हुन्। उनी प्रतिभाशाली थिए, तर युद्धभूमिमा मोह, करुणा, भ्रम र द्वन्द्वका कारण कर्तव्यबाट विचलित भए। श्रीकृष्णको उपदेशपछि उनले आफ्नो भ्रम त्यागे र धर्मअनुसार कर्म गर्न तयार भए। यसरी अर्जुन कर्तव्यनिष्ठ, अनुशासित, साहसी र साधनाशील मानवका प्रतीक हुन्। जीवनमा ज्ञान मात्र भएर पुग्दैन, त्यसलाई कर्ममा उतार्ने साहस पनि चाहिन्छ। श्रीकृष्ण बिना अर्जुन दिशाहीन हुन सक्थे र अर्जुन बिना श्रीकृष्णको ज्ञान व्यवहारमा उत्थान हुन सक्दैनथ्यो। ज्ञान र कर्मको यही समन्वय नै गीताको मूल शिक्षा हो। श्री अर्थात् समृद्धि। यस श्लोकमा श्री शब्दले केवल धन सम्पत्तिलाई जनाउँदैन, यसको अर्थ सद्गुण, सम्मान, सुख, शान्ति, स्वास्थ्य, सन्तोष र आध्यात्मिक सम्पन्नता पनि हो। धन भएर पनि मन अशान्त छ भने त्यो वास्तविक श्री होइन। जहाँ धर्म, प्रेम, करुणा र सत्य हुन्छ, त्यहीँ वास्तविक समृद्धि हुन्छ। विजयको वास्तविक अर्थ। गीताले भनेको विजय केवल शत्रुलाई हराउनु होइन, सबभन्दा ठुलो विजय आफ्नै मनमाथिको विजय हो। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यलाई जित्नु नै साँचो विजय हो। विद्यार्थीका लागि राम्रो अध्ययन, कर्मचारीको लागि इमान्दारी, चिकित्साका लागि सेवाभाव, सैनिकका लागि राष्ट्ररक्षा, गृहस्थका लागि कर्तव्य पालन र साधकका लागि आत्मबोध, यी सबै विजयका विभिन्न रूप हुन्। बुद्धि अर्थात् ऐश्वर्य उन्नति। भूति भन्नाले निरन्तर विकास, सृजनात्मक प्रगति र कल्याणलाई जनाउँछ। जब ज्ञान र कर्म सन्तुलित हुन्छन्, तब व्यक्ति, परिवार, संस्था र राष्ट्र सबै उन्नतिको मार्गमा अघि बढ्छन्। यस्तो उन्नति केवल आर्थिक होइन, नैतिक, बौद्धिक, सांस्कृतिक र आध्यात्मिक पनि हुन्छ। ध्रुवानीति। ध्रुवानीति भन्नाले अटल धर्म, न्याय, सत्य र नैतिक सिद्धान्त हो। परिस्थिति बदलिन सक्छ, तर सत्य र धर्मको मूल्य कहिल्यै बदलिँदैन। जहाँ निर्णय न्याय, पारदर्शिता, करुणा र उत्तरदायित्वका आधारमा गरिन्छ, त्यहाँ दीर्घकालीन सफलता प्राप्त हुन्छ। नीति बिना प्राप्त भएको विजय क्षणिक हुन्छ, धर्मसहितको विजय शाश्वत हुन्छ।
आधुनिक जीवनमा सन्देश। आजको संसारमा पनि यो श्लोक अत्यन्त सान्दर्भिक छ। एउटा परिवारमा यदि श्रीकृष्ण जस्तो विवेक र अर्जुन जस्तो कर्तव्यनिष्ठा छ भने त्यहाँ प्रेम र शान्ति र समृद्धि रहन्छ। कुनै विद्यालयमा ज्ञान र अनुशासनको समन्वय छ भने त्यहाँ उत्कृष्ट विद्यार्थी तयार हुन्छ। कार्यालयमा नैतिक नेतृत्व र इमान्दार कर्मचारी छन् भने संस्था सफल हुन्छ। राष्ट्रमा दूरदर्शी नेतृत्व र न्यायपूर्ण शासन र कर्तव्यनिष्ठ नागरिक छन् भने त्यो राष्ट्र समृद्ध बन्छ। व्यक्तिगत जीवनमा पनि जब ध्यान, योग, स्वाध्याय, आत्मानुशासन र निष्काम कर्मलाई अपनाइन्छ तब मन स्थिर बन्छ, निर्णय स्पष्ट हुन्छ र जीवन सही दिशामा अघि बढ्छ। यही अवस्थामा हाम्रो जीवनमा योगेश्वर श्रीकृष्ण र धनुर्धर अर्जुनको मिलन हुन्छ। अन्तमा भगवद् गीताको यो अन्तिम श्लोक सम्पूर्ण जीवन दर्शनको सार हो। श्रीकृष्ण ज्ञान, विवेक, धर्म र ईश्वर चेतनाका प्रतीक हुन् भने अर्जुन साहस, कर्तव्य, अनुशासन र कर्मयोगका प्रतीक हुन्। जब यी दुई शक्तिहरू सही ज्ञान र सही कर्म एकसाथ हुन्छ तब जीवनमा समृद्धि, विजय, ऐश्वर्य, कल्याण र अटल नीति स्वतः प्रकट हुन्छ। त्यसैले यो श्लोक केवल कुरुक्षेत्रको युद्धको निष्कर्ष मात्र होइन, प्रत्येक युग, प्रत्येक समाज, प्रत्येक मानवका लागि मार्गदर्शक शाश्वत सत्य हो। यही कारण सञ्जयले अन्त्यमा दृढतापूर्वक घोषणा गर्छन्, नत्र योग यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर्ध्रुवा नीतिर्मतिमर्म।